Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रममा सञ्चालन गर्नका लागि प्रेरणास्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले सानो आशा लिएको छु। यहाँको सानो सहयोगले मैले यस्तै कार्यक्रम सञ्चालनमा थप ऊर्जा प्राप्त गर्ने थिएँ। जसले मेरो दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु भयो भने यहाँहरू समक्ष मेरो च्यानल सजिलै पुग्नेछ। च्यानल पुगेपछि च्यानललाई लाइक गरी सहयोग गर्न म पुनः आग्रह गर्दछु। र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल माघ 13 गते बृहस्पतिबार, सन् 2022 जनवरी 27 तारिक रहेको छ। राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायने र शिशिर ऋतु। सूर्योदय बिहान 6:52 मिनटमा 55 मिनटमा र सूर्यास्त बेलुकी 5:39 मिनटमा हुनेछ। चान्द्रमान अनुसार मार्ग कृष्ण पक्षको दशमी तिथि 39 घडी 35 पला उपर एकादशी रहेको छ। अनुराधा नक्षत्र 53 घडी 23 पला उपर ज्येष्ठा रहेको छ। विरोधी योग 39 घडी 13 पला उपर ध्रुव योग रहेको छ। वरिजकरण 12 घडी 24 पला उपर भद्रा र अन्तिममा बवकरण छ। आज अहोरात्र चन्द्रमा वृश्चिकमा हुन्छन्, वृश्चिकका चन्द्रमा उत्तर हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले वृश्चिक गर्न सक्नुहुन्न, उत्तर गर्न सक्नुहुनेछ। आज अहोरात्र जन्मिने सातक वृश्चिक राशिका हुनेछन्। बिछामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। र तपाईँलाई आज खानपिनका खराबीका कारण स्वास्थ्यमा गडबडी हुन सक्छ, सावधान रहनुहोला। तपाईँको आजको चन्द्रमाको गोचर त्यति राम्रो छैन। गुप्त अङ्ग सम्बन्धी समस्या हुन सक्छ, साथै गुप्त ज्ञानको पनि प्राप्ति हुन सक्छ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ। नयाँ प्रेम प्रस्तावका लागि उन्नति र प्रगतिको दिन छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता बन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीति क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ। शत्रुहरू सालबला हुनेछन्, तर प्रतिस्पर्धामा सफल हुनुहुनेछ। कम प्रतिफल हात लाग्ने कारणले तपाईँको आज शत्रुहरूमाथिको विजय पनि प्राप्त हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सेयर मार्केटमा संलग्न पक्षहरूको विगतको अनुपातमा प्रतिफल कम हात लाग्ला। त्यसैले तपाईँ आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको खानपिनका खराबीका कारण पेट सम्बन्धी समस्या हुन सक्छ। बढी लगानी कम प्रतिफल हात पर्न सक्छ। माता, भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम श्री ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेखनीय सहयोग रहनेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा, यसले वाणी व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको आज राम्रै बोले पनि बोली नराम्रो अरूले मान्न सक्छन्। साथै परिवार र कुटुम्बमा मतभेद हुन सक्छ, खानपिनमा गडबडी हुन सक्छ। त्यसैले यी कुराहरूमा सावधान रहनुहोला।
विगतको भन्दा खर्च बढेर जानेछ, त्यसैले तपाईँले आज खर्च गर्दा नियन्त्रित हुनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ तथा कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज चौतर्फी प्रगति हुनेछ। तपाईँले सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। शत्रुहरू परास्त हुनेछन्। कम लगानीमा बढी प्रतिफल हाल्नेछ, हात लाग्नेछ, रुकिएका कामहरू बन्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति र विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको खर्चिलो दिइन्छ। शारीरिक मानसिक आलसता बढ्नेछ। औषधि उपचारमा खर्च हुन सक्छ। अनावश्यक विवादमा फस्ने सम्भावना छ, त्यसैले सचेत चलाख रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न पक्षहरूका लागि मान्यजनहरू, दाजु दिदीको उल्लेख्य सहयोग रहनेछ। तपाईँको आज विगतमा रोकिएका कामहरू बन्नेछन्। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। तपाईँको आजको दिन फलिफाप हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक क्षेत्रमा संलग्न पक्षहरूको नयाँ भाइ साथीसँग परिचय हुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। रुकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि सामाजिक र आर्थिक क्रियाकलापमा सहभागी भएको अनुपातमा प्रतिफल कम हात लाग्नेछ। अन्य व्यवसाय पेसाबाट पनि तपाईँले सोचे आँटे अनुसार प्रतिफल हात नलाग्न सक्छ। कामहरू अधुरा रहन सक्छन्। त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ।